आजको मौसम चाहिँ त्यति राम्रो छैन, घाम र हुस्सु पुरै लागिरहेको छ है। Hello guys, welcome back to my vlog. आज चाहिँ हामी यसो वरपर घुम्नेछौँ, हाम्रो वरपरको सराउन्डिङहरू देखाउनेछौँ। यत्तिकै हेर्दा त बबाल भ्यू छ हाम्रो यता वरपर है। त गाइज, हामीले खाना खाएर भ्याइसक्यो। अब चाहिँ थोरै काम पऱ्यो, हाम्रो कलेज जानुपर्ने भयो मटुलीलाई भर्ना गर्न। म तपाईँलाई मटुलीको कलेज हल्का फुल्का देखाइदिन्छु बाहिरबाट, भित्र चाहिँ पुरै देखाउन मिल्दैन होला, तैपनि बाहिरबाट चाहिँ हामीले हेर्छौँ कलेज कस्तो छ। कहाँ जाँदैछौँ?
स्कुलमा मटुलीलाई भर्ना गर्न।
कलेजको काम गरेर पुग्छौँ हामी मल्टिप्लग किन्न।
हामी चाहिँ गएर आइसक्यो है, धेरै खिच्न चाहिँ पाएन, त्यहाँनिर खिच्न त्यति अलाउड थिएन। अहिले चाहिँ हामीले एक्सटेन्सन लिएर आएको छौँ। मलाई एकदम रिक्वायर्ड थियो कि यसको चाहिँ है, एक्सटेन्सन चाहिएको थियो, किनकि हाम्रो प्लगहरू चाहिँ हल्का सपोर्टिभ टाइपको छैन क्या त्यो उसको ल्यापटपको चार्जरको लागि, त्यही भएर एक्सटेन्सन एकदम निडेड थियो। अब बाँकी चाहिँ हामी अरू काम गर्छौँ। हामीले जुत्ता सुकाएको, यो जुत्ता पनि सुकिसकेको छ, कपडाहरू टन छ हाम्रो। ल त गाइज, अब चाहिँ हाम्रो खाजा खाने बेला भयो। के खाने रे खाजा?
आलु।
कता आलु हुने? यो चाहिँ समोसा मटर है, यो चाहिँ हाम्रो मटर रेडी हुँदैछ। यो घरमा हिजो आज बिहान बनाएको थियो, हल्का एक्स्ट्रा बनाएको। अनि यहाँ चाहिँ हाम्रो समोसा लिएर आएको छौँ, हल्का नमकिन पनि छ। ल हाम्रो खाजा रेडी भयो। के के राखेँ यसमा खाजामा?
खाजामा नमकिन, समोसा, मटर।
खुर्सानी यहाँ नटिपी हुँदैन क्या, अब जे जति पिरो भयो नि मतलबै छैन, खुर्सानी चाहियो चाहियो यस्तो।
लिएर आएँ भर्खरै।
छतमा बसेर खाने कुरो भयो हो कि होइन?
मिठो छ है गाइज। गाइज हेर्नु, हाम्रो बाबुले यहाँ ल आलु उकेर लाउन लाइछिन्। यिनले अलि अस्ति त्यतिका लाएर भ्याइयो यी आलुहरू। यहाँ हेर्नु यतिका थियो, अब यति थोरै मात्र बाँकी छ हाम्रो।
अब यति मात्र बाँकी छ हाम्रो।
आलु राम्रै भइरहेछ।
फटाफट काम हुँदैछ होइन, आलु भइसकेपछि चाहिँ दामी दामी आइटमहरू बनाएर खानुपर्छ। ओके गाइज, मैले भनेको थिएँ हामी साँझतिर यसो हल्का घुम्न जान्छ, हाम्रो घर वरपर के के छ देखाउँछु, खत्रै घुम्ने ठाउँहरू छ।
यो हाम्रो घर नजिकको मायादेवी रङ्गशाला।
अहिले चाहिँ हामी ओशो तथागत आश्रममा आएको छौँ। यदि तपाईँलाई ओशोको बारेमा आइडिया छैन भने चाहिँ उहाँ चाहिँ एउटा स्पिरिचुअल गुरु भन्दा पनि हुन्छ। यो चाहिँ हाम्रो इन्ट्री पोइन्ट भयो। यतातिर यस्तो बस्ने ठाउँहरू पनि बनाएको छ। यो चाहिँ सब बिल्डिङहरू। यहाँनिर हुनुहुन्छ हाम्रो शिवजी भगवान, ठक्क छाता ओढेर बस्नुभएको छ। यहाँनिर हुनुहुन्छ हाम्रो सानो गणपति बाप्पा। शिवजी भगवानको अगाडि नै यसरी यहाँ हुनुहुन्छ ओशो र उहाँको चेला। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो राधाकृष्ण। एक दिन चाहिँ म डेडिकेट भिडियो नै बनाउँछु यसको र हाम्रो रङ्गशालाको। यहाँनिर धेरै कुरा छ चेक गर्नुपर्ने, हेर्नुपर्ने। अब चाहिँ हामी निस्किँदैछौँ। अहिलेको लागि चाहिँ हामीले यति मात्र हेर्छौँ, बाँकी चाहिँ हामीले पछि हेर्नेछौँ। पुरै यसको लागि एउटा भिडियो बनाउँछु म। तपाईँलाई यो भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब हान्न नबिर्सिनु होला। बाँकी चाहिँ भोलि भेटौँला। Bye. How are you Motulos?
I'm so fine.